माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
जे हुन्छ राम्रैको लागि त हुने होला नि।
ल ल ए मोते ल त्यहाँ गएर चाहिँ नि त्यहाँ अब त्यो मालीले के के सिकाउँछ त्यो चाहिँ यसो गएर सिक्दै जा।
जाले त जाने मान्छे तँ न त।
म त यस्तो फुलमा काम गरेको कति वर्ष भइसक्यो। मेरो बाबुबाजेदेखि यो माली काम गर्दै आएको। मेरो त रगत रगतमा फुलको काम छ। हेर्नु पर्ने सीमा हुन्छ नि। के हो?
कस्तो मिठो गफ गरेको।
गफ गर्न त पर्यो नि, गफ गर्न परेन।
मिठो भएको नि त गफ।
यस्तोसँग के भन्नु, आफ्नो काम गर्नु गएँ म।
हेर कहाँबाट आइपुगेको छ?
ल भाले फुल त यहाँ बसिरहेको रहेछ। ल यो अरू डिस्टर्ब गर्ने मात्रै के काम, के फालिदिनु पर्यो।
कहाँ जानुभएको थियो मलाई छोडेर यत्रा दिनसम्म?
म त उता नेपाल गएको थिएँ नि।
पानी घट्ट घुमेको जस्तो फन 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 घुमाएर यसलाई के गर्न पर्छ भने मलाई अब ए यो जन्तारे आयो, फुस्केट जन्तारे हो, ठिक छ, यसको माध्यमबाट त्यसलाई फसाउँछ। अब ल हेर त जन्तारे सबै यो कति झार सबै यो फुल फुलिरहेको झार, काम नलाग्ने झारहरू यो ओखलेर फाल्दै सबै।
पहिले फुलेको
ए जन्तारे मलाई घाँस फुलले पनि लडाइदियो।
ल ल ल ल लडाइदिइहाल्यो फेरि।
ए
म त फेरि उठाइदियो, कस्तो मजा आइरहेछ।
होइन किन फर्केको भने
म यो
ए त्यो भयो भने पर्दैन, अब भोलि ओखल्यो पर्दैन भोलि।
कस्तो मजा आइरहेछ।
ल मोते कहाँ हिँड्ने यति दिउँसै?
कहाँ आउनु नि, कहाँ आउनु नि सानो मुखिया साहब, म हजुरले भेट्न जानु लागेको थिएँ।
किन
त्यो मालीले सबै फुल ओखलेर सबै खतम बनाएछ, सब फुल ओखलेर फालिरहेको छ मालीले।
के भन्छ यो?
ल नपत्याइ हेरेर हिँड्नु न, म वहीँ गएपछि देखिन्छ नि। ल हिँड्नुहोस् त,
त्यस्तो मान्छे त होइन त्यो।
अब वहीँ गएपछि देखिरहेको छ नि, सबै फालिसक्यो ओखलेर,
फुल त राम्रो फुलेको छ त मोते।
सबै ओखलेर। ल यता आउनु नि, यता आउनु भने ल ऊ खत्तम यस्तो बनाएर सबै ओखलेर फालेर। अब यस्तो राम्रो राम्रो फुल हेर्नु त ल, के भयो मैले त केही बोल्नै पाइनँ, आएर भट्टाभट ओखलेर फालिगयो।
कसले त्यो मालीले ओखलेर फाल्यो त्यसरी?
सानो मुखिया साहब कसले ओख्नु, त्यसैले त मेरो यही आँखाले देखेको, भट्टाभट ओखलेर फालिगयो, मैले त बोल्नै पाइनँ।
फालेको फालेको।
त्यो कहाँ हो खै?
नयाँ बिउ सार्नु पर्ने बेला भएछ। अब सानो मुखिया साहबले अब नयाँ बिरुवा ल्याइदिनु भन्नु पर्यो। अब
अहिले खोइ यहाँ मुनामा तल्लो फुलबारीमा गएको छ, मुनामा त गएको छ, यहाँ सबै खत्तम बनाइहाल्यो। अब यस्तो भएपछि अब यसले राख्नुभयो त अनि फेरि अब सबै यो अब हामीलाई घाटा लाग्यो नि त यो। यस्तो राम्रो फुल हेर्नु त ल, ए ल
बर्बादै भयो त।
राम्रो राम्रो भएर फुलेका फुल
ल ल ल हिँड्दा त्यसलाई भन्नु पर्यो।
यही छ, यही छ।
यो फुलहरू पनि निस्किसकेछ, बोट पनि मऱ्यो। यो भएको फुलहरू एकचोटि टिपेर बोटलाई चाहिँ उखालेर फालिदिएर अर्को बोट ल्याएर सार्नु पर्नु पऱ्यो सानो मुकेश साहबलाई।
ओइ माली, तैँले फुल उखाले हो?
अँ हो हो,
ल हेर्नुहोस्, हो कि होइन त? मैले झुटो कुरो बोल्छु, मेरो यही आँखाले देखेको। ल हो कि ल भन् त,
हुन त हो उखालेको।
ल हिँड त्यसो भए,
छिटो हिँड भने।
ल्याएर यहाँ तैँले उठाइदियो।
तैँले त कसले खोल्यो त अनि फेरि यही आँखाले देखेको मेरो।
फेरि अब एकपल्ट गल्ती गरिरहेको छ तैँले, अब आइन्दा यस्तो गरिस् भनेदेखि तैँले यो कामबाट म निकालिदिन्छु यहाँ। ल मोते।
मैले त एउटा मात्रै उखालेको थिएँ। ए यो मोतीले मलाई फसाउने चाल गरेर, यसले मलाई फसाउन चाल गरेर रहेछ। अब तिनीहरू गइहाले। अब फुल अब ती डाँकाहरूलाई यो फुलको के महत्त्व, के फुलको महत्त्व बुझायो भए त यस्तो गर्दै गर्दै थिएँ नि। अब मैले त भाले फुल उखालेर फालेको, अब मलाई दोष लाउनलाई यस्तो राम्रो राम्रो फुल उखालेर फालेर मलाई दोष लगाएर रहेछ त। ल कतिसम्म गरेँ त। ल अब फेरि बिचमा बोल्न नदिने, प्याच प्याच बोलेर कि शब्दै बोल्न नदिने नि, यसलाई सुकाएर राख्न पर्यो। अब अहिले घर आगो लाउनु न आमा, कति टाइम लाग्यो ढेँडा पानी उम्रिनु पनि।
झरी परिरह, दाउरा नि भिज्यो क्यारे, केही बल्दैन भने कति बेर लाग्यो लाग्यो नि यहाँ पानी उम्लिन बेर लाग्यो यहाँ।
त्यही भने हेर्नु न, आएर आउँछ नभएर हो क्या।
ओ कन्ती पिँदै पनि भेट्दैन आगोले के नै।
त्यही भने बाहिर दाउ साउ ल्याएर टक्कै भित्र ल्याएर राखिदिनु ओबानामा काम र मान्छे। म घर आएर बस्न थालेपछि बा गाउँ डुल्न थालेर घरमा त बासै छैन क्या है आमा बा हो।
अब जहिले पनि त्यस्तै हो उहाँको लाया बानी, कहिले पो घरमा बस्ने हो र नि। छोरा भयो भने त्यही हो, बुहारी भयो भने त्यही हो, म भयो भने त्यही हो। बानी लाएपछि हिँड्ने बानी लाएपछि एक दिन नि नहिँडिकन सन्चो नलाइने चाहिँ क्या हो खै।
ए म नहुँदा नि हिँड्ने नै हो हजुर एक्लै।
हिँडे कति हिँड्ने हिँड्ने नि, यहाँ 3 बजे 4 बजे 5 बजे आउँछन् घर, रातभरि रातभरि 9-10 बजीसम्म एउटा मान्छे भान्सा कुरेर बसेपछि यस्तै छ।
ए
होइन यस बेलासम्म झाँक्री दाइ निस्किया पनि छैन बाटोतिर, होइन अरू बेला त अलिक चाँडै निस्किन्छ, होइन आज पनि नजाने भयो क्या बुढा। होइन ए झाँक्री दाइ, झाँक्री दाइ, ए झाँक्री दाइ, बुढा बोल्दा पनि बोल्दैनन्। अनि यहाँबाट बोलाएको सुन्दै सुनेन बुढाले, अलिक पर छेउमै गएर बोलाउनु पऱ्यो अरे। होइन साबुरामा छोराले नि लास्टै हेपिरहेको छ फुलबारीमा, अब त जसरी नै झाँक्रीले बोलाएर लिएर जान्छ। अनि त झाँक्री र म भएपछि त अनि त्यसले हेप्ला नि। ए झाँक्री दाइ, झाँक्री दाइ,
ओहो किन बाबु? म ल ल म आउँदैछु बाबु, म पर्ख एकछिन।
ए ल छिटो आउनु, छिटो, ढिलो भइसक्यो, पानी पर्न लागिसक्यो, अलि चाँडै जान पर्ने। अब पानी पर्दाखेरि हुइँ पुगिसक्नु पाए हुन्थ्यो, बाटोमै पानी भेट्लो जस्तो छ, पानी आउनु लागिसक्यो, यस्तो अँध्यारो भइरहेछ, के विधि ढिलो गरे हो बुढाले नि। होइन कति बेर लाग्यो बुढाले, यस बेलासम्म आउँदैन, कति पर्खिने खै, यस बेलासम्म आउँदैन बुढा, कति बेर लाग्यो हो।
होइन एकछिन बस्नु पऱ्यो यार, कुन बेला आउने हो।
जे गरे पनि मै के बा कहाँ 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 अब ढेँडो खाएर फुत्त अब फुलबारीमा काम गर्न जाउँ भने बा हराएर यसो अलिअलि काम आमाले सघाइदिए पनि हुन्थ्यो नि त। गाउँ डुल्या छ, खाएको छ, हिँडेको छ, केही भर छैन मेरो बाको त यार। हेट पानी पनि यसो ल राखिदिनु, आमाले ढेँडो पकाउँथे, जानु छैन। गाउँ डुल्या छ, गाउँमा गफ गरे फिटिक्कै मेरो बा त कामै नलाग्ने। कति बेर लाग्यो गाडी भराउनु पनि, हतार भइसक्यो उता काममा जान। अब अस्ति काममा ढिलो गएको, किन ढिलो आइस, किन ढिलो आइस, कोसँग गफ गरेर बसिस् भनेर फर्काएर आयो मलाई त। ल एकछिन ढिलो गयो भने त्यस्ता मलाई अब गाली खानु पर्छ। घर आयो भने यता गर उता गर, पानी लगाइदेऊ बिचरा आमालाई के गर्नु, यता भकाएर पानी गर, ढेँडो पराठ खानु फुर्सद भएन। बा खत्तम के, मेरो बा नै खत्तम। घरको मान्छे नै कति नभएपछि दुःख पाउनु त। कति बेर लाग्यो पानी भरिँदैन नि, कन्ती तातिसक्यो होला भित्र ढेँडो पछाडि बल्नलाई। ल बल्ल भर्यो। आमा कति बसाइसक्यो हो?
बसाली बसाली अब खाएर गइहाल्ने भने।
अँ भने ढिलो भइसक्यो।
उफ, कति बेर लाग्यो यो झाँक्रीले नि, बुढाले लास्टै ढिलो गर्ने भने यस बेलासम्म आइपुग्दैन। ए ल बल्ल आयो बुढा, यस बेलासम्म कुर्दा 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 होइन झाँक्री दाइले कति ढिलो गऱ्यो भने ल अब यसै ढिलो उसै ढिलो, ल बस्नु एकछिन।
ल ल ल
औ उहाँ गएपछि नि अब त्यसको अगाडि के गफ गरिरहनु, एकछिन बसौँ दाजुभाइ गफ गरौँ अनिखेरि मात्रै जाउँला दाइ। अब
अनि के गफ हो भन न त भन।
कुरो यस्तो क्या झाँक्री दाइ, अब आकाशको भर नलागेर सानो मुखिया साहबले फुलबारी हेर्नलाई मलाई जिम्मा दिनुभएको छ। मलाई त जहिले पनि त्यो मालीले जहिले पनि मलाई त एकदमै हेप्ने के, त्यही भएर आज चाहिँ जसरी नै अब दाजुभाइ जानु पऱ्यो। अनिखेरि अब झाँक्री दाइ पनि भएपछि म पनि भएपछि त अनिखेरि त्यो मालीले ल कसरी हेप्दो रहेछ, ल हामीलाई हेपोस् त, म एक्लै भएपछि त त्यसले हेपे हेपे, अब मैले अब गरेको काम पनि भएन भन्छ है। अब मैले नि गरिरहेको छु त जाने काम त, खालि भएन यस्तो उस्तो भनेर है, मलाई त मैले गरेको काम पनि उसले जस नदिने, खालि हेपिरहन्छ, यो भएन ऊ भएन भन्छ। अनि तपाईँ र म हुन पायो भने त त्यसले हामीलाई हेप्नु त सक्दैन नि त।
ए त्यसो भएर त्यसले हेपेको। अब तिमी धन्य नमान न, अब म पनि गएँ भने त किन हेप्ने त्यसले, किन हेप्दो रहेछ त? ल अब तिमीले चिन्ता नमान ल, दाजुभाइ भएपछि ल हेपोस् त हेरौँ अब।
ल थाल्ने नि त थाल्ने छोरो थाल्ने ल पाको पाको ल पाको ल खाएर हिँड्ने अब।
पाएको आमा बा फेरि कहाँ गयो क्या बा खाने बेलामा?
अनि अब पाको।
ल आउनु आउनु।
तपाईँ मेरो साथमा भएपछि त अब मलाई चिन्तै भएन नि। अब हामीले भनेपछि अब सानो मुखिया साहबले त मुखिया बाले नि अब जे भन्यो त्यही पत्याइहाल्नुहुन्छ। अब हेप्लास् तैँले, अब त्यो मालीले अब हामीलाई हेप्ला, अब आयो दिन अब त्यसको, अब ल जाउँ। ए अब दाजुभाइ भएपछि त
ल ल जाऊ। ए धन्य नमान ल, तिम्रो साथमा म भएँ, मेरो साथमा तिमी भयो ल।
यति चाहिँ कुकुरलाई दिनु पर्यो। चोइ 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 आइज। कहाँ गयो फेरि भनिहाल, कुकुर पनि आउँदैन। चोइ यही राखिदिनु पर्यो, यहाँ आएर खान्छ कि।
आमाले चाहिँ तरकारी मिठै बनाउनु भएछ। ल बा आमा म गएँ है।
ल ल ल, अलि बेला आयो घर।
ए म चाँडै आउँछु, चाँडै आउँछु ल।
राति राति हिँड्ने जमाना छैन, तँलाई थाहा छ कि छैन?
ल ल बा ल, आमा म गएँ ल। आज भने चाहिँ आमालाई बालाई कराउँदा कराउँदा चाँडो खान पाइयो कि। कस्तो चिसो छ नि त, के हो चिसो लागिसक्यो क्या हो? तिनीहरू गएको छैन होला त। अब म मात्रै चाँडो गरेर किन काम गर्ने, अब त्यहाँ गएपछि काम गर्नु परिहाल्छ। म एकछिन यतै एकछिन बसेर जान्छु म। होइन, खासमा त मैले अस्ति एउटा भाले फुल मात्रै उखालेको थिएँ। अब त त्यत्रो सबै फुल के गरी उखालिएर त्यहाँ फाल्यो त? मैले त उखाले होइन। पक्कै पनि के षड्यन्त्र हुनुपर्छ, मलाई फसाउनलाई यिनीहरूले चाल खेलेको हुनुपर्छ। म पनि त्यति कहाँ लाटो छु र, तिनीहरू चालमा म पर्ने मान्छे हो। म पनि के सोच्नु पर्यो, तिनीहरूले मलाई अवश्य पनि फसाउने चाल खेलेका छन्। म यसमा फसेँ भने त मेरो जागिरै बर्बाद हुन्छ नि त। यस्तो बल्ल बल्ल यत्रो कमाएको इज्जत पनि मेरो खेरमा जान्छ। बल्ल बल्ल त मुखियाको सन्तानले मेरो अलिअलि विशेष गर्न थाले छन्। के गर्नु त? मैले पनि जानेछ।
दर्शन जोहार, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।